नमस्कार, यहाँहरू सम्पूर्णमा आज पनि फेरि उपस्थित भइसकेको छु। यो केही समयको विश्रामपछि अथवा एक दिनको विश्रामपछि तपाईहरुसँग फेरि पनि आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुसँग आइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मैले अघि नै भनिसके, कमेन्ट गर्न चाहिँ बिर्सनु हुने छैन। मित्रहरू, आजको यो श्रृङ्खलामा जसले विचार गर्दैन ऊ पछि पछुताउँछ भन्ने शीर्षकबाट नै तपाईहरुसँग मैले अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। हो, यदि इच्छा शक्ति छ भने कुनै पनि शक्तिले तपाईलाई सफल हुनबाट रोक्न सक्दैन भन्ने कुरा तपाई हामीलाई थाहै छ। हामी सफलताका 17 नियममध्ये हामी 16औं नियममा आज आइसकेका छौँ। आज जीवनभर केही न केही सोचिरहनु मानिसको स्वभाव हो। सबै मानिसहरू केही न केही सुनौलो सपना बुनिरहन्छन्। के असलमा सबै सपना साकार हुन्छन्? हामी दिनभर जे सोच्छौँ, जुन योजना बनाउँछौँ, के त्यसमा अमल पनि गर्न सक्छौँ? सिर्फ सोच्नाले केही हुँदैन। डिजराइलीको भनाइ छ, नसोच गर। प्राय देख्नमा आउँछ कि धेरै मानिसहरू सिर्फ सोची मात्र रहन्छन्, केही गर्दैनन्, सिर्फ सोच्नु सोच्नु मात्र। सपनाको लड्डु पकाएर उनीहरू आफ्नो कर्तव्यको यतिश्री सम्झिन्छन्। यस्ता धेरै मानिसहरू छन् जसको जीवन बिना कुनै चप्पु पतवारको सिद्धान्तविहीन एवं निराधार चलिरहन्छ। उनीहरू आफ्नो जीवनको परिस्थितिलाई भाग्यको भरोसामा छोडिदिने गर्छन्। उनीहरूको जीवनको कुनै निश्चित उद्देश्य हुँदैन। यस्ता मानिसहरू आफ्नो शक्ति बटुलेर कुनै प्रयोजन सिद्धिमा लगाउन सक्दैनन्। विचारको समूह उनीहरूको दिमागमा यसरी परिरहन्छ कि जस्तो कुनै सन्दुक औजारको थुप्रो परेको होस्। लक्ष्यविहीन मानिसले आफ्नो जीवनमा केही गर्न सक्दैन। सुख समृद्धि यस्ता मानिसदेखि कोसौँ टाढा भाग्छ। निसन्देह सोच्नु गलत कुरा होइन। यदि सोचिसकेपछि यसमा असल अमल भएन भने सोच्नु बेकार हुन्छ। कुनै कामको विषयमा सोचेपछि त्यसको एउटा रूपरेखा बनाउनु पर्छ। कुनै पनि मूर्तिकार जब कुनै मूर्ति बनाउने कुरा सोच्छ अथवा त्यसको बारेमा कल्पना गर्छ, तब पहिला त्यसको रूपरेखा तयार गर्छ। त्यसपछि ऊ छेनी हटौरा लिएर सङ्गम रमर पत्थर खुर्किन सुरु गर्छ। हामीले धेरै कुरा टाढा नजाउँ, हाम्रै नेपालकै ती अत्यन्तै प्रेरक व्यक्तित्व जसले हामी चिन्न सक्छौँ, उहाँ निकै उमेरले पनि बुढो भइसक्नु भएको व्यक्तित्व, जहाँ दाङको खमारीबाट जुन तल बाटोबाट उनका आँखा नभएका अथवा अन्धा छोराछोरीहरूलाई बाटो हिँडाउनका लागि उनले करिब 3 किलोमिटर बाटो खनेका छन्। उसै यदि उसको मस्तिष्कमा कुनै पनि रूपरेखा छैन भने सङ्गम रमरको पत्थरमा हानिएको चोटले प्रतिमाको आकार बिग्रन सक्छ। त्यो बिना कुनै पूर्वरेखा पत्थरबाट चोट मार्न सक्दैन। हुन त धेरै मानिसहरूको यो मान्यता रहेको छ कि दिनभर पत्थरमा चोट हानिरहन्छौँ भने केही न केही गरेर देखाऊ, तर आफ्नो विचारमा यो एउटा गलत धारणा हो। यस प्रकार त पुरा ढुङ्गा नै टुक्रा टुक्रा हुनेछ। ठिक यसै प्रकार गरी हामी बिना कुनै रूपरेखा काम सुरु गर्छौँ भने त्यो काममा सफलता पाउने लेस मात्र पनि आशा हुँदैन। यस प्रकार हामीले आफ्नो शक्ति नष्ट गर्छौँ। मस्तिष्कको काम सोच्नु हो। सोचेको कुराले काम पुरा रूप प्रदान गर्नु तपाईँको आफ्नो हातमा छ। हरेक मानिस भविष्यको लागि सुनौलो सपना देख्ने गर्छन्, किनकि यस्तो गर्नु उनको स्वभाव सामेल हुन्छ। लक्ष्य प्राप्तिको लागि सोचेपछि मेहनत, लगन, उत्साह आदि धेरै जरुरी हुन्छ। तपाईँ जति कर्तव्य निष्ठाको साथ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहुनेछ, त्यति नै तपाईँको लक्ष्य नजिक आउनेछ। जोन अफ आर्कको सफलताको रहस्य यो थियो कि ऊ प्रश्न सुन्ने बित्तिकै तुरुन्त त्यसको समाधानमा जुट्ने गर्थिन्। उनको दृढता एवं शक्ति उनको विचार अथवा साहसमा थिएन, अपितु निर्णयमा निहित थियो। उनले चार्ल्स सातौंलाई ईश्वरको नाममा सम्राट घोषित गरिदिन् तथा अंग्रेजमा विषय पाएर घोषणाको पुष्टि पनि गरिदिए। यसको एकमात्र कारण थियो उनले सोचिसकेपछि धेरै समय गुमाइनन्। उनले योजनाको विषयमा सोचिन् तथा त्यही समयमा त्यसलाई कार्यरूपमा परिणत गरिन्। आफ्नो अभियानमा कोलम्बस पनि यसै कारणले सफल हुन सके, किनकि उनले योजनाको विषयमा सोचेर धेरै समय गुमाउनु उचित सम्झेनन्। उनी तुरन्त दृढ सङ्कल्पका साथ आफ्नो काममा जुटे।
उनले एक लक्ष्य बनाएका थिए तथा एउटा संकल्प गरेका थिए। चाहे समुद्री यात्रामा उनले जति नै कष्टको सामना गर्नु परे पनि उनका साथीहरूले उनलाई हतोत्साहित पनि गरे। उनी आफ्नो निश्चयबाट डगमगाउने छैनन्। उनले यो लक्ष्यलाई आफ्नो मनमा युवा अवस्थादेखि नै पालेका थिए। यदि उनले त्यही ध्येयलाई गुरुमन्त्र बनाएका थिए, उनको आवेग बनेको थियो कि उनको जीवनमा त्यो समय पनि आयो जब उनका साथी विकराल समुद्रमा हिँड्दा हिँड्दै चिन्तित भइसकेका थिए। कतै पनि उनीहरूले धरतीको किनारा देखिरहेका थिएनन्। उनीहरू बारम्बार कोलम्बसलाई फर्किनको लागि भनिरहेका थिए, तर कोलम्बस आफ्नो निश्चयतामा अटल थिए। केही दिनमा खाना पनि समाप्त भयो। सबै डराएर उत्तेजित भए। उनीहरू कोलम्बससँग विद्रोह गर्न तम्सिए। उनीहरूले कोलम्बसलाई मार्ने योजना पनि बनाए, तर यति भएर पनि उनी आफ्नो निश्चयबाट डगमगाएनन्। कोलम्बसले भने, मलाई मर्न मन्जुर छ, तर असफल भएर फर्कन मन्जुर छैन। यो कोलम्बसले भनेका थिए। हो, यो सुनेर उनका अगाडि साथीहरू डराए। उनीहरू पनि कोलम्बससँगै भोक प्यासै तुफानी यात्रामा यात्रा गर्न अगाडि बढ्नका लागि बाध्य भए। उत्तेजित भएर कोलम्बसलाई समुद्रमा धकेल्नुभन्दा अगाडि धरतीको किनार देखियो। उनीहरू धेरै खुसीले चिच्याउन थाले, हामी विजय भयौँ, हामी सफल भयौँ, हामीले जमिन भेटायौँ, सङ्कट मेटियो, यी यावत कुराहरू भए। भारत नभए पनि कोलम्बस अमेरिका पुग्नमा सफल त भए। दृढ सङ्कल्प तथा सोच विचार गरेर धेरै समय नगुमाउनुको कारण उनी आफ्नो लक्ष्यमा सफल हुन सकेका थिए। जुन मानिसको जीवन निरुद्देश्य हुन्छ, जो परिस्थितिको धारासँगै बहन्छ, कहिले पनि उसको व्यवहार विश्वसनीय हुँदैन। कहिले पनि आफ्नो मानिसको जीवनमा किनारा पुग्दैन। ऊ सदैव भुमरीको जालमा फसिरहन्छ। जहिले पनि यस्तो मानिसले आफ्नो जीवनमा प्रगति गर्न सक्दैन। यस्तो मानिसको जीवनको डुङ्गा लहरसँग ठोक्किन्छ, कुनै चट्टानसँग ठोकिएर कुनै पनि समय चुर चुर हुन सक्छ। यस्तो मानिस आफ्नो जीवन नौकालाई सदैव भाग्यको भरोसामा छोडेर हिँड्छ। यही भाग्यवादले उसलाई एक दिन मृत्युको मुखमा लिएर जान्छ। उसको बारेमा कसैले पनि यो भविष्यवाणी गर्न सक्दैन कि उसको आउने समय कस्तो हुन्छ। यो मानिस साँच्चै भाग्यशाली हुन्छ जसको मनोमस्तिष्क भ्रम जालबाट मुक्त एवं अनादि विचारभन्दा पर छ, जो विरोधदेखि टाढा भाग्छ, जसलाई आराम गर्नेदेखि लिएर घृणा छ। यस्तो मानिसमा गजबको आत्मविश्वास पाइन्छ। उसलाई आफ्नो सौभाग्य अटल विश्वास छ। ऊ आफ्नो सामर्थ्य एवं आन्तरिक शक्तिप्रति पूर्णतः आशावान छ। तिरस्कारदेखि यस्तो मानिस डराउँदैन तथा न कहिले प्रशंसाको कारण आफ्नो काममा शिथिलता आउन दिन्छ। यदि तपाईँले जीवनमा कुनै राम्रो योजना तयार गर्नुभएको छ भने त्यसमा अमल गर्नुहोस्। सोचाइ तब सार्थक मानिनेछ तब तपाईँ आफ्नो सोचलाई कार्यरूपमा परिणत गरेर देखाउनुहुनेछ। ती योजना विचार गर्नु जुन तपाईँको लागि अनुपयोगी छ मात्र मूर्खता हो, समय एवं श्रमको दुरुपयोग हो। एकपटक सिकन्दरसँग सोधियो, तपाईँ एकपछि अर्को देश गर्दै विजय गर्दै गइरहनु भएको छ, यसको रहस्य के होला? सिकन्दरले जवाफ दिए, म कहिले पनि डुलमुले नीतिले काम गर्दिनँ। एउटा देशमा विजय प्राप्त गर्ने बित्तिकै अर्को देशमा आक्रमण गरिहाल्छु। सफलताको अभिलाषी मानिस सदैव सतर्क रहन पाइन्छ। कुनै प्रकारको दुविधा उसको मनमा पाइँदैन। ऊ कुनै पनि विषयमा तत्काल निर्णय लिने क्षमता राख्छ। यस्तो मानिस अवसरको पकड बलियो बनाएर राख्छ। ऊ कुनै पनि उपयोगी अवसर गुमाउँदैन। नेपोलियनको पनि यही स्वभाव थियो। उनी तत्काल सोच्ने निर्णय गर्थे र तत्काल आफ्नो निर्णयलाई कार्यरूपमा बदल्थे। उनी कहिले पनि निर्णय लिन दोधार गर्दैनथे र ती लिन सक्ने अद्भुत क्षमता यस्तो थियो कि उनीमा कुरै छोडौँ। जुन पनि काम उनी सम्झन्थे तत्काल लाग्थे। कुनै पनि मानिस आफ्नो यही गुणको कारण जीवनमा सफलतामा हासिल गर्न सक्छ। नेपोलियन यस्तै कारणले हेर्दा हेर्दै पुरा युरोपका शासक बनेका थिए। यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने, तपाईँ आफ्नो सबै सपना साकार बनाउन चाहनुहुन्छ भने, यदि राम्रोसँग सोच्नुहोस्, पहिला आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस्, लक्ष्यको हरेक पक्ष विचार गर्नुहोस् कि तपाईँको लक्ष्य कतै तपाईँको समाजको लागि घातक त छैन। सुझबुझका साथ तुरन्त आफ्नो लक्ष्यको रूपरेखा तयार गर्नुहोस् तथा एक क्षण पनि नगुमाई त्यसलाई कार्यरूपमा परिणत गर्न सुरु गर्नुहोस्। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने छिटै तपाईँले आफ्नो लक्ष्य साक्षात्कार गर्नुहुनेछ। यस्तो मेरो विचार होइन, बरु पूर्ण विश्वास छ कि म केही गर्न सक्छु अथवा म के गरेर अगाडि बढ्न सक्छु भन्ने कुरा हो। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामी 17औं नियममा आइपुगेका छौँ। कर्मको फल भोग्नु नै पर्नेछ। हो, सत्य कुरा यही हो, तपाईँ जे भोग्नुहुन्छ त्यो कर्म अनुसार नै भोग्नुहुनेछ। तपाईँले जे गर्नुभएको छ त्यही कुरा तपाईँ भोग्नुहुनेछ। आजको व्यस्तताको युगमा हरेक मानिसहरू चिन्ता एवं दुःखको शिकार भएको छ। उसको गुनासो छ कि भाग्यले उसको साथ दिइरहेको छैन, जबकि यस्तो सोच्नु उसको ठूलो भुल थियो। किनकि जीवनमा हामीले जुन दुःख या सुख भोग्नुपर्छ हाम्रो कर्मको फल हो, भाग्यको अधीनमा केही पनि छैन। जे हामीले पाएका छौँ या पाउनेछौँ त्यो सबै हाम्रो कर्मको फल हो। यदि हामी जीवनमा राम्रो काम गर्छौँ भने राम्रो फल पाउनेछौँ। यदि नराम्रो काम लिएर लिप्त रहन्छौँ भने हामीले दुःख भोग्नु अवश्य पर्नेछ। हरेक मानिसलाई यो कुरा थाहा छ, उसले जस्तो रोप्छ त्यस्तै काट्छ। सुन्तलाको बोटमा आँप फल्न सक्दैन, त्यो किसानलाई हामी मूर्ख भन्छौँ जो काँडाघारी उमारेर गहुँ फलाउने आशा गर्छ। ठिक यसै प्रकारले हामी आफ्नो मनमा भय एवं चिन्ताको बिउ रोप्छौँ, निराश एवं निरुत्साहको बिउ रोप्छौँ तथा जब हाम्रो फल बिउ अनुरूप हुन्छ तब हामी आश्चर्यमा पर्छौँ। हामीले आफ्नो कर्मको फल निसन्देह भोग्नु पर्नेछ, तर मानिस आफ्नो व्यवहारिक जीवनमा त्यो तथ्य सर्वथा बिर्सन्छ। यो देखेर बडो आश्चर्य लाग्छ कि ऊ मानसिक कृषि गर्दा यो अटल सत्यलाई पनि नदेखे झैँ गरिदिन्छ कि फल पनि त्यस्तै हुनेछ जस्तो बिउ एवं रुख हुनेछ। यदि हामी आफ्नो मनमा रोगको विचार रोप्छौँ भने हामी आज स्वास्थ्यको लागि फल कसरी चाख्न सक्छौँ र, होइन? हो, त्यसैले जब हामी कैयौँ वर्षदेखि आफ्नो विचार यसको विपरीत प्रभाव भएको बिउ रोप्छौँ र प्रसन्नता, सुख, समृद्धि एवं सन्तोषको फसलको आशा गर्न सक्छौँ। गहुँको बिउमा सिर्फ गहुँ तथा धानको बिउमा धान नै उब्जाउन सकिन्छ। मानिसको सफलतामा पनि खेत जस्तै बिउ, श्रम, हेरचाह एवं सिँचाइ आदिको आधारमा मिल्ने गर्छ अथवा फल फुल्छ। यदि जीवनमा रोपिएको बिउ राम्रो छैन भने खेती पनि राम्रो हुँदैन। यदि कुनै कारण बिउ राम्रो छ तर कमजोर छ भने अभिष्ट भरपूर फसल प्राप्त हुन सक्दैन। आफ्नो मनमा हामी सफलता, निराश एवं निरुत्साहको बिउ रोप्छौँ भने हामी कदापि सफलताको फसल काट्न सक्दैनौँ। यसको विपरीत हामी यदि आशावाद, स्वास्थ्य सन्तुलन एवं पूर्ण पवित्रताको बिउ रोप्छौँ, अथाह धन सम्पत्तिको बिउ रोप्छौँ, तर पनि त्यही बिउ अनुसार उम्रन्छ। यदि आफ्नो अगाडि हामी कुनै स्वार्थ मानिसलाई देखेर मुख बटार्छौँ भने, किनकि हामीलाई थाहा छ कि उसको अनुहार दोषपूर्ण स्वार्थ भावनाको फसल हो अथवा त्यो अनुहार देखिन सक्छ। जब हामी यसको विपरीत कुनै प्रेरणादायी, शान्त एवं स्वस्फूर्त मानिसहरूको मुख निहाल्छौँ भने हामीलाई थाहा छैन कि यो मानिसले सफलता, परोपकार एवं सफलता समन्वयको कृषि गरेको छ। निसन्देह समन्वयको भावना शक्ति तथा विरोध एवं विषमताको भावना दुर्बलता हो। निराशावादी भावना हाम्रो जीवनको त्यो झाडीको सदृश छ जुन उब्जाले हाम्रो फसल निर्वाह हुन्छ। आफ्नो जीवनमा यदि हामी मन सम्बन्धी सिद्धान्तले पनि ठिक यस्तै काम गर्छ जस्तो वैज्ञानिक सिद्धान्त अथवा शारीरिक सम्बन्धी सिद्धान्तले गर्छ भने सम्झिन्छौँ भने हाम्रो जीवनको समस्या एकदम सजिलो हुन्छ। यो कुरा अस्वीकार गर्न सकिँदैन कि मानव मस्तिष्कमा आएको हरेक विचार एउटा बिउ हो जसको फसल उब्जन असभ्य छ। यो बिउ चाहे सुन्तलाको होस् या गुलाब आँपको होस् या कटहरको, कुनै पनि मानिस यदि चक्कु लिएर आफ्नो मासु काट्न थाल्छ भने मासु काट्दा रगत बग्छ र पीडा हुन्छ। यसो हुँदा उसले आश्चर्य मान्नु हुँदैन, किनकि उसको यो काम नै पीडादायक छ। फल प्राप्तिमा आश्चर्य कस्तो? ठिकै यसै प्रकारले यदि कुनै मानिस क्रोधमा अरूमाथि शब्दको प्रहार गर्छ भने उसले पनि क्रोधले भरिएको वचन सुन्न तयार हुनुपर्छ। आफ्नो जीवनमा हामीले जुन रोजगार अपनाएका छौँ त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ भने हाम्रो मानसिक बिउ रोप्नुको नतिजा पनि हो। हामी आफ्नो मनमा यदि अपार धन सम्पत्तिको बिउ रोप्छौँ भने त्यसलाई अवश्य पनि प्राप्त गर्नेछौँ। यसको विपरीत यदि हामी आफ्नो मनमा असफलताको विचार रोप्छौँ भने हामीले असफलता नै पाउनेछौँ। हाम्रो मनमा यदि हामी निर्धनताको विचार रोप्छौँ भने निर्धन नै हुनेछौँ। यदि आफ्नो व्यक्तित्व आमूल परिवर्तन ल्याउन चाहन्छौँ भने, यदि तपाईँ आफ्नो व्यक्तित्व प्रभावशाली बनाउन चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो शक्ति पनि पाउन चाहनुहुन्छ भने, यदि दासताको हीनताबाट निस्केर अधिकारको उच्च पदमा पुग्नुभयो भने त्यति बेला नै तपाईँ आफ्नो मनमा साहस, आश आशा, उत्साह, परिश्रम र सफलताको बिउ रोप्न सुरु गर्नुहुनेछ। मित्रहरू, आज मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुराहरू जोडे हो। केही दिनमा हामी हेर्दा हेर्दै केही फरकहरू अवश्य हामी पाउनेछौँ हो। हामीले देखेको भोगेको भन्दा जिन्दगी फरकै हुने गर्छ हो। हाम्रो काम के हो त भन्दा सोच्नु हो, सोचिएको कुरालाई पूर्ण रूपमा प्रदान गर्नु हो। तपाईको आफ्नो हातमा छ जे सोचे पनि। हरेक मानिस भविष्यको लागि सुनौलो सपना देख्ने अवश्य गर्छन्, किनकि यस्तो गर्नु कुनै पनि व्यक्तिको स्वभाव हो, त्यसमा सामेल हुनु हो। त्यसैले लक्ष्य प्राप्तिको लागि सोचेपछि मेहनत, लगन, उत्साह आदि धेरै जरुरी हुन्छ। तपाई जति कर्तव्य निष्ठाको साथ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहुनेछ, त्यति नै तपाईको लक्ष्य नजिक आउनेछ। जोन अफ आर्कको सफलताको रहस्य यो थियो कि उनी प्रश्न सुन्ने बित्तिकै तुरुन्तै यसको समाधानमा जुट्ने गर्थिन्। उनको दृढता एवं शक्ति उनको विचार अथवा साहसमा थिएन, अपितु निर्णय निहित थियो। मित्रहरू, उनले चार्ल्स सातौंलाई ईश्वरको नाममा सम्राट घोषित गरिदिन् तथा अंग्रेजमा विजय पाएर घोषणाको पुष्टि गरिदिए। यसको एक मात्र कारण थियो, उनले सोचिरहेपछि धेरै समय गुमाए। उसको योजनाको कारण सोचिन् तथा त्यही समयमा त्यसलाई कार्यरूपमा परिणत पनि गरिन्। आफ्नो अभियानमा कोलम्बसलाई पनि यसै भएको थियो। कसो भएको थियो मित्रहरू भने आफ्नो अभियानमा कोलम्बस पनि यसै कारणले सफल हुन सके, किनकि उनले योजनाको विषयलाई सोचेर धेरै समय गुमाउनु उचित सम्झेनन्। उनी तुरन्त दृढ सङ्कल्पका साथ आफ्नो काममा निरन्तर जुटिरहे। उनले एउटा लक्ष्य बनाएका थिए तथा एउटा सङ्कल्प गरेका थिए, चाहे समुद्री यात्रामा उनले जति नै कष्टको सामना गर्नु परोस्। उनका साथीहरूले उनलाई हतोत्साहित गरे, ओहो हामी सक्दैनौँ, गर्दैनौँ, हामी त कहाँ पुग्न सक्छौँ, कहीँ पनि जमिनको नामा निशानै देखिँदैन, यी यावत कुराहरू थियो। तर आफ्नो निश्चयबाट उनी डगमगाउने थिएनन् र उनी छैनन् पनि भन्ने उनले सोचिराखेका थिए आफूलाई। उनले यो लक्ष्यलाई आफ्नो मनमा युवा अवस्थादेखि नै पालेका थिए कोलम्बसले। उनले यही उद्देश्यलाई गुरुमन्त्र बनाएका थिए। उनको आवेगमा बनेको थिएन त्यो लक्ष्य उद्देश्य। उनको जीवनमा त्यो समय पनि आयो जब उनका साथीहरू विकराल समुद्रमा हिँड्दा हिँड्दै चिन्तित भइसकेका थिए, हतोत्साहित भइसकेका थिए, निराशा भइसकेका थिए। तर पनि कतै पनि उनीहरूले धरतीको किनारा नदेखेपछि उनीहरू बारम्बार कोलम्बसलाई भन्ने गर्थे उनका साथीहरूले कि हामी फर्क्यौँ, फर्क्यौँ, हामी जान सक्दैनौँ। तर कोलम्बस आफ्नो निश्चय अटल थिए। केही दिनमा खाना पनि समाप्त भयो। हेर्नुहोस् है, सबै डराएर उत्तेजित भए। उनीहरू कोलम्बससँग अब विद्रोह गर्नुपर्छ भनेर तम्सिए पनि। उनीहरूले कोलम्बसलाई मार्ने योजना पनि बनाए। तर पनि यति भएर पनि आफ्नो निश्चयलाई डगमगाएनन्। उनी आफ्नो लक्ष्यसँग निरन्तर लागिरहे। कोलम्बसले भने, मलाई मर्न मन्जुर छ, बरु म मर्न तयार छु, तर असफल भएर फर्कन म मनैदेखि मन्जुर छैन, म सक्दैन। त्यसैले म कहिले पनि आफ्नो लक्ष्य र उद्देश्यप्रति डराउने कुरै छैन। हेर साथी हो, जहाँसम्म पुग्नु छ त्यो लक्ष्यसँग म तयार छु भनेर उनी चाहिँ त्यो शब्द आफ्ना साथीहरूलाई सुनाइसकेपछि उनीहरू साथीहरू डराए। हेर्नुहोस्, उनीहरू पनि कोलम्बससँगै भोकै प्यासै तुफानी यात्रामा अगाडि बढ्न थाले। उत्तेजित भएर कोलम्बसलाई समुद्रमा ढकेल्नुभन्दा अगाडि धरतीको किनार देखियो। जुन साथीहरूले किनारामा जुन देखे कोलम्बसलाई, उनलाई जो ढकेल्नका लागि तयार पनि थिए, उनीहरू खुसीले चिच्याउन थाले कि हामी विजयी भयौँ, हामी सफल भयौँ, हामीले जमिन भेटायौँ, सङ्कट भेटियो। भारत नभए पनि कोलम्बस अमेरिका पुग्नमा सफल त भए। दृढ सङ्कल्प, सोच विचार धेरै गरेर समय नगुमाउनुको कारणले नै उनी आफ्नो लक्ष्यमा सफल हुन सकेका थिए मित्रहरू। त्यसैले जुन मानिसको जीवन निसन्देह अथवा निरुद्देश्य हुन्छ, यो परिस्थितिको धारासँगै बहन्छ। कहिले पनि उसको व्यवहारमा विश्वसनीय हुँदैन, कहिले पनि आफ्नो यस्तो मानिसको जीवन किनारामा पुग्दैन, ऊ सदैव भुमरीको जालमा फसिरहन्छ। त्यसैले कहिले पनि आफ्नो यस्तो लक्ष्य बनाउनुहोस् कि मानिसले आफ्नो जीवनमा प्रगति गर्न सक्ने गरी चाहिँ लक्ष्य बनाउनुहोस्। यदि मानिसको जीवनको डुङ्गा लहरासँग ठोकिन्छ, कुनै चट्टानसँग ठोकिएर पनि कुनै पनि समय चुरचुर हुन सक्छ। यस्तो मानिस आफ्नो जीवन नौकालाई सदैव भाग्यको भरोसा छोडेर हिँड्छ। यही भाग्यवादले उसलाई दिनको मृत्युको मुखमा लिएर जान पनि सक्छ। उसको बारेमा कसैले पनि भविष्यवाणी गर्न सक्दैन। उसको आउने समय कस्तो छ त्यो मानिस साँच्चै भाग्यशाली हुन्छ जसले मनोमस्तिष्क भ्रमजालबाट मुक्त भएर एवं अनादि विचारबाट पर छ, जो विरोधदेखि टाढा भएको छ, जसलाई आरामदेखि घृणा जाग्छ, त्यस्तो मानिस गजबको आत्मविश्वास पाइन्छ। उसलाई आफ्नो सौभाग्य अटल विश्वास छ। ऊ आफ्नो सामर्थ्य र आन्तरिक शक्तिबाट पूर्णतः आशावान हुन सक्छ। तिरस्कारदेखि यस्तो मानिस डराउँदैन तथा न कहिले प्रशंसाको कारण आफ्नो काममा शिथिलता आउन दिन्छ। यदि तपाईँले जीवनमा कुनै पनि आफ्नो योजना तयार गर्नुभएको छ भने त्यसलाई अमल गर्नुहोस्। सोचाइ तथा सार्थक मानिने जब तपाईँ आफ्नो सोचलाई कार्य अनुरूप परिणत गरेर देखाउनुहुनेछ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। हामीले आज तपाईँहरूसँग दुईवटा नियम, यो अन्तिम नियम तपाईँहरूसँग वाचन गऱ्यौँ अथवा यो भन्यौँ। पक्कै पनि आगामी दिनमा तपाईँहरूसँग फेरि पनि नयाँ नयाँ कुराहरू लिएर अथवा नयाँ नयाँ सफलताका सूत्रहरू लिएर तपाईँहरूसँग आउनेछु भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।